यस्ता भ्रष्टहरूलाई निकालेर अब लात्तले तीन भित्ता पर पुग्ने गरी हान्न जरुरी छ। र कुलमान घिसिङज्यूमाथि गरेको अन्याय र अत्याचारको विरुद्धमा तपाईँ हामी अब कहिल्यै पनि पछि हट्न हुँदैन। यो अन्याय गरेको छ। देखि मात्रै नभएर तपाईँ महसुल बढाउँदै हुनुहुन्छ, हैन? दर्शकवृन्द नमस्कार। सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ आदरणीय कुलमान घिसिङज्यू हो। आदरणीय कुलमान घिसिङज्यू जलविद्युत प्राधिकरणका कार्यकारी निर्देशक हुनुहुन्थ्यो। जति बेला चाहिँ हाम्रो जलविद्युत प्राधिकरण नाफामा गएको थियो, घाटामा पनि गएको थिएन, अझै कहिल्यै लोड सेटिङ पनि भएको थिएन, कहिल्यै जनता मारमा पनि परेको थिएन। तर यी यस्ता भ्रष्टहरूले उहाँलाई एकदमै ठुलो षड्यन्त्र गरेर जसरी उहाँलाई घुमाई घुमाई षड्यन्त्र रची रची उहाँलाई गलत बनाउने कोसिस गरी गरी उहाँलाई कार्यकारी निर्देशक पदबाट बर्खास्त गरियो। अनि पछिल्लो समयमा नवनियुक्ति जो हितेन्द्र देव शाक्यज्यू अहिले भन्दै हुनुहुन्छ 5 अर्बभन्दा बढी घाटामा गएको थियो, छ होइन घाटामा गएको थियो। यो त उल्टो आरोप लगाइरहेको रहेछ आदरणीय कुलमान घिसिङज्यूलाई। यिनीहरूले त पुरै डिजाइन गरेर आएका रहेछन्, यति ठुलो डिजाइन गरेर आएका रहेछन् कि अब यिनीहरूलाई कसरी हुन्छ कुलमान घिसिङलाई चाहिँ कमजोरी बनाएर उनको गल्ती कमजोरीहरू बनाएर एउटा पेपर बनाएर जुन पेपरहरू बनाइएको छ त्यो पेपर पनि वास्तवमा सही थिएन, ती पेपरहरू बनाएर यसरी चाहिँ कुलमान घिसिङलाई गलत बनाइवरी यिनीहरूले चाहिँ जुन पदबाट बर्खास्त गरेको रहेछन्। अनि पछिल्लो समयमा एक महिना नबित्दै तपाईँको 5 अर्ब 26 करोडभन्दा बढी चाहिँ घाटामा भन्ने विषय जुन चलिरहेको छ, यो त पैसै छैन भन्ने खालको पनि कुरा गरिरहेको छन्। वास्तवमा भन्नु खोजेको चाहिँ के रहेछ भने कुलमान घिसिङले नाफामा छ भन्थ्यो, तर नाफामा रहेनछ, यति धेरै घाटामा थिएछ। अब यिनीहरूले के गर्नु खोजिरहेको छ भने जनताको आँखामा छारो हाल्नु खोजेको। हेर्नुहोस् है, हितेन्द्र देव शाक्यज्यूले के भन्दै हुनुहुँदो रहेछ भने उहाँ भन्दै हुनुहुँदो रहेछ, यदि मैले एक महिनाभित्रै यदि त्यति पैसा चाहिँ लगेँ भने कहाँ लगेँ त? त्यो लगेको ठाउँ पनि त हुनु पर्यो नि। जुन जलविद्युत प्राधिकरणमा त्यो पैसै छैन भनेर जुन खालको आरोप लगाइराख्नु भएको छ नि, ल ठिक छ, त्यो मान्यौँ, ठिक छ, पैसा थिएन अरे, तर पैसा थिएन भने पनि त बिजुली बत्ती त जनताको घर घरमा बलेको थियो नि। ल ठिक छ, मान्यौँ, भ्रष्टहरूले जे जे भने पनि हामीले एकैछिन मानिदिउँ है, तपाईँहरू जस्ता भ्रष्टहरूले जे जे भने पनि एकैछिन हामीले मानिदिउँ, ल ठिक छ, 5 अर्ब 26 करोड थिएन, त्यो घाटामै थियो, मानिलिउँ घाटामा थियो, तर घाटामा हुँदा हुँदै जनताको घर घरमा बत्ती बिजुली बलिरहेको थियो, जनता मारमा कहिल्यै परेका थिएनन्, जनताले कहिले आँखा बन्द गर्नु परेको थिएन भने तपाईँ आएको एक महिना नबित्दै 5 अर्ब 26 करोड चाहिँ घाटामा अथवा त्यो पैसै छैन, पैसै थिएन भन्ने खालको जुन भ्रम सिर्जना खेती गर्दै हुनुहुन्छ, तपाईँहरूले फेरि पनि कुलमान घिसिङज्यूलाई अझै कमजोरी, अझै उनलाई चाहिँ गलत साबित गराउनको लागि जुन तरिकाले अभिव्यक्तिहरू दिँदै हुनुहुन्छ तपाईँ भ्रष्टहरूले यो गलत गर्नुभएको छ। अब हेर्नुहोस् है दर्शकबिनहरू, उहाँहरूले केसम्म खेलिराख्नु भएको छ भने म आएको एक महिना नबित्दै मैले त्यत्रो पैसा कहाँ लान्छु त, त्यो पैसा त छँदै थिएन। अब कुलमान घिसिङलाई चाहिँ त्यहाँ गलत देखाइयो होइन। अब त्यो चाहिँ किन त भनियो भन्दाखेरि पछि गएर अब केही महिनापछि अथवा सालपछि अब के भन्छन् भने हेर्नुहोस् त, 5 अर्ब 26 करोड चाहिँ घाटामा भएको हामीले चाहिँ यसरी चाहिँ अहिले नाफामा ल्यायौँ भनेर जनताको आँखामा छारो हाल्नको लागि यी भ्रष्ट दाजुभाइहरूले, यी भ्रष्ट नेताज्यूहरूले यो खालको गेम खेलिरहेका छन्। त्यो भएर तपाईँ हामी नझुक्यौँ, यस्ता भ्रष्टहरूलाई निकालेर अब लात्तले तीन भित्ता पर पुग्ने गरी हान्न जरुरी छ। जति पनि यो विषयमा यिनीहरू एकबद्धता भएर कुलमान घिसिङज्यूमाथि गरेको अन्याय र अत्याचारको विरुद्धमा तपाईँ हामी अब कहिल्यै पनि पछि हट्न हुँदैन। यो अन्याय गरेको छ देखि देखि, किन उहाँको कार्यकालै सिद्धिएको थिएन, नसिद्धिकन उहाँलाई कसरी हुन्छ, कहाँबाट हुन्छ, के गरेर हुन्छ होइन, एकदम गलत बनाएर निकालिएको छ। त्यो भएर यो विषय अत्यधिक रूपमा गम्भीर विषय बनेको छ, जनताले बुझिसकेको छ। जुन तरिकाले अहिले नवनियुक्ति हितेन्द्र देव शाक्यज्यू, तपाईँमा यदि मानवीयता छ भने तपाईँ झुटको खेती गरेर आफू त्यो पदमा बसेर केही हँसोड्छु केही कुम्ल्याउँछु भनेर नसोच्नुहोस्, नसोच्नुहोस्। जनताले बुझिसकेको छ। तपाईँले जुन खालको अभिव्यक्तिहरू दिँदै हुनुहुन्छ यो गलत छ। तपाईँहरू दुवैजना सँगै बसेर अब अन्तर्वार्ता दिनुपर्छ। सत्य के हो, यथार्थ के हो, सबै पेपरहरू सबै जति छ लिएर आउन जरुरी छ। नत्र भनेदेखि जनतालाई यसरी बलिको बोको बनाउने तपाईँहरू जस्ता भ्रष्टहरूले गर्दा देश आज अन्धकारमा फेरि फर्किँदैछ। यदि तपाईँले ल ठिक छ, ल त्यो घाटैमा थियो अरे, कमसेकम उहाँ हुँदासम्म त जनताको घर घरमा बत्ती बलेको थियो नि। तपाईँले चाहिँ किन अहिले सुरु गर्नुभयो, महसुल बढाउँदै हुनुहुन्छ? अझै त्यति मात्रै नभएर तपाईँ महसुल बढाउँदै हुनुहुन्छ, होइन, उता लोड सेडिङ पनि भइरहेको छ अनि महसुल पनि बढाउँदै हुनुहुन्छ। भनिसकेपछि यहाँबाट जनताले बुझ्दैन, हामी त्यति लाटो छौँ। एकदम गलत भएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी सम्पूर्णले कुलमान घिसिङको निम्ति आवाज उठाउन जरुरी छ। यस्ता भ्रष्ट नेताहरू, यस्ता भ्रष्ट कर्मचारीहरूलाई लात हान्न जरुरी छ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।